नमस्कार, जय होस्, जय होस्, जय होस्। यहाँहरू सबैलाई अमन मनन 369 युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले अमन नीलसागर फेसबुक आइडीमा, अमन मनन 369 पेजमा र अमन मनन 369 युट्युब च्यानलमा हामी अमन मनन गरिरहेका छौँ। र योभन्दा अगाडिको पाटो अलिक फरक थियो। भगवान कसरी बन्ने भन्ने विषयमा मैले आफ्ना अनुभवहरू राखेको थिएँ। यो 18 वर्षको साधनाको दौरानमा जे अन्तर आत्मामा डुब्दाखेरि, अन्तर्यात्रा गर्दाखेरि सिकेँ, जाने, त मैले अमन मनन 369 मा राख्दै आएको छु। तसर्थ आज अलिकति फरक ढङ्गको विषयमा हामी चर्चा गरौँ। हामी हरेक घटना, परिघटना र आमूल द्वन्द्व, झगडा या दोषारोपण गर्ने क्रममा जहिले पनि हामी अरूलाई मात्रै पोइन्टेड आउट गरिराखेका हुन्छौँ। तैँले गर्दा यस्तो भयो। इभन घर परिवारमा पनि श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, इभन कलेजमा स्कुलमा साथीहरूले, कुनै सङ्घ संस्थामा काम गर्ने साथीहरूमा आफू आफूमा त्यो द्वन्द्व व्यवस्थापन गर्नलाई त्यो माथिल्लो बोस यानि कि कार्यालय प्रमुखलाई निकै गाह्रो भइरहेको हुन्छ। के हो त? एकले अर्कालाई दोषारोपण गरिराख्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय नियमले के भन्छ त? यसकै बारेमा आज हामी चर्चा गरौँ। र दोष वा समस्या वा घटना जहिले पनि 50-50% गल्तीको कारणले हुन्छ। एक नम्बरमा यो अन्तर्राष्ट्रिय नियम नम्बर 1 हो। दोष वा गल्ती मेरो 50% हुन्छ भने हजुरको 50% हुन्छ। यानि कि मेरो 50% गल्ती घरमा छ भने मेरो श्रीमतीको 50% गल्ती भएको हुन्छ। हामीले अर्काको 50% गल्ती भन्दा पनि 100% गल्ती देखिराखेका हुन्छौँ र आफ्नो 50% गल्ती हामीले देखिराखेका हुँदैनौँ। ए मास्टर, मेरो छोरोलाई फेल गराइदिने, एकजना अभिभावक आउनुभयो, मलाई च्याप समात्नुभयो। म शुक्रमाईमा पढाउँथेँ। वर्ष दिनभरि नआउने अभिभावकले फाइनल एक्जाममा आफ्नो छोरो फेल भयो भनेर मुठी बटार्दै आएर मेरो गला समात्दाखेरि मैले उहाँलाई भने, हजुरको अनुहार त वर्षभरि देखिएन त, बाबु के छ कसो छ भनेर हामीले धेरैचोटि चिठी पनि पठायौँ। आज बाबु फेल भयो, तपाईँले 100% गल्ती मेरो मात्रै देख्नुभयो, आफ्नो देख्नु भएन भनेर मैले के मात्रै भनेको थिएँ। उहाँ यसरी जर्किनु भयो, यसरी रिसाउनु भयो, यसरी बम्किनु भयो। कहिले कहिले घर परिवारमा पनि त्यही हुन्छ। यो सबै तपाईँले गर्दाखेरि भएको, म त राम्रै बाटो हिँडिराखेको छु नि, तपाईँलाई कति भने नि मैले यो पसल नखोलौँ भनेर, मान्नु भएन, सारा पैसा लगानी गर्नुभयो, ल आज यो दिन आउँछ भनेर मलाई पहिले थाहा थियो। श्रीमतीले, भाइले, दाईले, बाबुआमाले हामी यस्ता यस्ता छलफलहरू गरेको देख्छौँ, सुन्छौँ। र त्यो द्वन्द्व यति विशाल भएको हुन्छ, मुद्दा मामिलामा गएर पनि त्यो टुङ्गेको हुन्न। उसले आफूलाई त हेरेकै हुन्न आफ्नो गल्ती। तसर्थ अरूलाई एउटा औँला ठडाउनु अगाडि चारवटा औँलाले मलाई नै देखाइराखेको छ भन्ने कुरा हामी भुल्छौँ। तसर्थ अन्तर्राष्ट्रिय नियम नम्बर 1 ले के भन्छ भने हरेक घटना, हरेक गल्ती, हरेक समस्या आउनुमा 50-50% जिम्मेवारी हुन्छ भन्ने कुरा छ। साथी साथीभाइमा पनि झगडा भयो, मैले के गर्दा गल्ती भएछ र, मेरो त गल्ती नै छैन नि, उसले यो किन गर्यो? ल हेर्नुहोस्, सिधै हामी अरूलाई मात्रै पोइन्टेड आउट गर्छौँ। इभन दुई प्रेमी र प्रेमिका बिचमा पनि मनमुटाव भयो भने उसले उसलाई 100%, उसले उसलाई 100% दोषारोपण गरिराखेको हुन्छ। पार्टनरसिपमा बिजनेस छ, चौपट भयो, डुब्यो, त्यहाँ पनि एकले अर्कालाई दोषारोपण गरिराखेको हुन्छ। प्रगति भयो त मैले गर्दा भयो भन्छ, फेरि अरूलाई दिँदैन उसले त्यो श्रेय, आफूलाई मात्र लिन्छ। जब काम बिग्रिन्छ नि त्यसपछि यसले गर्दाखेरि यस्तो भयो भनेर 100% हामी उसलाई दोषारोपण गरिरहेका हुन्छौँ। तसर्थ हामीले बुझ्नुपर्ने के हो भने हरेक घटना, यानि कि मेरो छोरोले घरमा एउटा गिलास फुटाल्नु भयो, त्यसको गल्ती मैले कसको देखेको छु? मेरो म्याडमको देखेँ। र म्याडमले यसरी पिट्नुहुन्छ बच्चालाई कि जब कि त्यो पिटेर त्यो फेरि सिसाको ग्लास फेरि रिबिल्ड त हुँदैन, फेरि बन्न त बन्दैन। तर म्याडमले के देख्नुहुन्छ त्यहाँ भने 100% बच्चाको गल्ती देख्नुहुन्छ। मैले के देख्न पर्यो भने मेरो म्याडमको 50% हो, यानि कि मेरो 50% हो र मेरो बाबुको 50% हो। मैले एक त सिसाको ग्लास किन ल्याएँ, त्यो नै मेरो 50% गल्ती हो। ग्लासको सट्टा प्लास्टिक ल्याउन सक्थेँ, स्टिलको ल्याउन सक्थेँ। र बच्चाले फेला पार्ने ठाउँमा किन राखेँ फेरि मैले वा मेरो श्रीमतीले? र बच्चाले फुटाल्नु त्यो त एउटा अबोध बाबु हो, त्यसलाई 50% लिन सकिन्छ, हाम्रो 50% गल्ती हुन्छ। हरेक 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 ठाउँमा यसो आँखा चिम्म गरेर हामी एउटा अन्तर्यात्रामा डुबौँ त मित्रहरू, कहाँ कहाँ मैले अर्कालाई मात्रै गल्ती देखाइरहेको छु, यो मनन गर्ने कुरा हो। 2 नम्बरमा अन्तर्राष्ट्रिय नियम नम्बर 2 मा अरूलाई कदापि सुधार्न सकिँदैन। हजुरले कसैलाई पनि परिवर्तन गर्न सक्नुहुन्न यो संसारमा। कसैले कसैलाई परिवर्तन गरेको छ भने ल मलाई देखाउनुहोस् प्रमाण। कसैले पनि, कुनै पनि धर्मगुरुले, कुनै पनि नेताले कहीँ पनि कसैलाई सुधार्न सकेको हुन्न। यो 2 नम्बर नियम हो। हामीले अरूलाई बहुत सुधार्न खोज्छौँ, यस्तो गर उस्तो गर, किनकि मैले गल्ती गरिराखेको मेरो छोरोले देखिराखेको हुन्छ, मेरो श्रीमतीले देखिराखेको हुन्छ, श्रीमतीका गल्ती कम कमजोरी छोरीले देखिराखेकी हुन्छ, बहिनीहरूले देखिराखेका हुन्छन्। ए मोबाइल चलाउने हो, पढ्न परेन, होमवर्क गर। अनि मम्मीहरू दिदीबहिनीहरू पुरा सिरियलमा बस्नुभएको हुन्छ। त्यो आफू सिरियलमा टिभी अगाडि बसेर बाबु नानीलाई होमवर्क गर भन्ने त्यो बाबु नानीले सिकिराखेको हुन्न। त्यहाँबाट आफूहरू टिभी हेर्ने, हामीलाई पढ भन्ने त्यो मनमा नै त्यो एउटा भावना आइराखेको हुन्छ। तसर्थ यो संसारमा कसैले पनि कसैलाई परिवर्तन गराउन सक्दैन। उपदेश यसरी दिन सक्छ, ओहो हो हो, गल्ती यसरी औँलाइदिन सक्छ, तर निकै म सुधार्छु भनेर लागेको हुन्छ। सारा जिन्दगी बितिसकेको हुन्छ, एउटा छोरोलाई सुधार्न सकेको हुन्न बाबुले। सारा जिन्दगी दिएकी हुन्छ आमाले, एउटा छोरीलाई सुधार्न सकिरहेको हुन्न। एउटा अफिसमा दुईजना साथीहरू छन्, एउटाले अर्कोलाई सुधार्न खोजिराखेको हुन्छ, अर्कोले अर्कोलाई सुधार्न खोजिराखेको हुन्छ। विद्यालय कलेजमा हेरौँ, एकजना लेक्चर सर, म त डिप्रेसन भएको छ मान्छे, बच्चालाई सुधार्न खोज्छु, के हो के हो अहिलेको बच्चाहरू क्लासमा मोबाइल लिएर आएका छन्, मोबाइलमा पुरै बसिरहेछन्, म एकातिर पढाइराखेको हुन्छु, मैले परिवर्तन गर्न नसक्ने भएँ। ए सर, कसले कसलाई परिवर्तन गर्न सकेको छ र अहिलेसम्म संसारमा? देवदह आफ्ना मावलीसँग झगडा भएको देखेर सिद्धार्थ गौतमले राजकाट छोड्नु पर्यो, त्यो रगतको खोली देखेर। एउटा जाबो सानो नदीको लागि आफ्ना बुवाहरू र मावलीहरू बिच भएको जुन झगडा थियो नि, यो के होला त यस्तो? आफ्नै मामासँग यानि कि आफ्नै जेठानसँग ज्वाइँ लडिरहेछ, मलाई यो राजपाट चाहिएन। यही हो, आफू बरु त्यो ठाउँ छोडेर हिँडिदिने हो। तसर्थ 2 नम्बर अन्तर्राष्ट्रिय नियममा हामीले कसैलाई पनि परिवर्तन गर्न सक्दैनौँ। कस्तो लाग्यो यहाँहरूलाई? 3 नम्बरमा रुलमा भन्दैछु, हामीले आफूले आफूलाई परिवर्तन गर्न सक्छौँ। वाह, हो कि होइन होला भन्नुहोस् त? यदि मैले मलाई परिवर्तन गर्न सकेँ, ममा रूपान्तरण आयो, ममा त्यो फुलको वासनाहरू आइसकेपछि त्यो वासनाले मान्छेहरूलाई, घर परिवारका मान्छेहरूलाई, साथीभाइहरूलाई त्यो सुगन्ध गएर छुन्छ। फुलले म फुले नि भने भन्नै पर्दैन, भमराले फुल फुलेको कुरा वासनाले थाहा पाइहाल्छ। तसर्थ यदि म रूपान्तरण भएँ, म परिवर्तन भएँ भने मेरो घर परिवार रूपान्तरण हुन बाध्य हुनुपर्छ। हेर्नुहोस्, तसर्थ आफूलाई ध्यान साधना गरेर हुन्छ कि, कुनै कर्ममा चुल्लुमा डुबाएर हुन्छ कि, मैले यो गल्ती गरिरहेको छु है भने आफूलाई थाहा हुन्छ, हैट मैले अब यो गल्ती गर्नुहुन्न, मबाट भयो र स्वाभाविक छ, मान्छेबाट गल्ती हुन्छ, तर पटक पटक एउटै गल्ती दोहोऱ्याउनु भनेको त्यो घरमा पालेका हुन्छौँ नि हामीले, त्योभन्दा नि खत्तम हुनुभयो हामी। हेर्नुहोस् त, एउटै गल्ती पटक पटक दोहोऱ्याउन पाइँदैन। तसर्थ आफूले आफूलाई रूपान्तरण गर्न सकिन्छ, आफू परिवर्तन गर्न सकिन्छ। 3 नम्बर रुल। 4 नम्बरमा झन् गजबको नियम छ, यदि म परिवर्तन भएँ भने मसँगका साथीभाइ, मसँगको परिवार, मसँगको सङ्घ सङ्गठन बाध्य भएर परिवर्तन हुनुपर्छ। ल हेर्नुहोस् त, हामी त बच्चा बच्चीलाई पिटपाट पारेर गधा, कुकुर, के के हो के के हो उपनाम दिएर अनि अर्कासँग तुलना गरेका हुन्छौँ आफ्नो छोराछोरीलाई। फलानाको छोरो त यस्तो, मेरो किन यस्तो, यो कुलङ्गार, फलानाको छोरी त यति राम्री छ, छोरी हुनु त त्यस्तो, हेर हेर मेरो खालि ब्युटी पार्लर धाएकी हुन्छ, छोटा छोटा कपडा लागेकी हुन्छ, लगाएकी हुन्छ, छोरो ट्यापे भइसक्यो भनेर हामीले आफ्नै छोरोलाई गाली गरिरहेका हुन्छौँ। त्यो ट्यापे हुनुमा बाउ पनि ट्यापे छ भन्ने कुराको हामी भुल्छौँ। फेरि छोरी ब्युटी पार्लर जानुमा आमाको पनि देखिसिकी छ, उसको ब्रेनको मिरर सेलले मम्मीले के के गरिरहेछ छोरीले सिकिरहेछ, बाउले के के गरिरहेछ छोरोले सिकिरहेछ, सामान्य कुरा। तसर्थ यदि म परिवर्तन भएँ भने छोराछोरीको, घर परिवारको, साथीभाइले त्यो उनीहरूको मिरर सेल यानि कि ऐना कोषले के गरिरहेछ अगाडिको मान्छेले हुबहु नक्कल गरिदिन्छ, हुबहु, र ऊ पनि परिवर्तन हुन बाध्य हुनुपर्छ। बाबुहरूलाई पढ भन्नै पर्दैन। ए बाबा आमाहरू, म जस्तै अभिभावकहरू, आफ्ना बच्चा बच्चीलाई पढ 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 भन्ने यो संसारको सबैभन्दा महाशत्रु बाबुआमा हो। पढेर के लछार पछार पाउनु छ र यो जिन्दगीमा? सामान्य 10-20 हजारको जागिरे जिन्दगी बनाउन खोज्ने हामीले कदापि यो गल्ती नगर्नु होला। आफ्ना सन्तानहरूलाई पढ भन्ने होइन, आफूले किताब लिएर बसेर आफूले पढेको छोरोले देख्यो भने, छोरीले देख्यो भने यी यसरी परिवर्तन हुन्छ छोरो, ऊ अटोमेटिकल्ली पढेर बस्छ। तपाईँले मोबाइल खेलाएपछि तपाईँको छोरोले पनि मोबाइल खेलाउँछ खेलाउँछ खेलाउँछ। हजुर ब्युटी पार्लर जानुभयो भने छोरी पनि ब्युटी पार्लर जान्छे जान्छे जान्छे। बाउले रक्सी खायो भने, बाउले चुरोट खायो भने बच्चाले पनि 1 2 3 खान्छ खान्छ खान्छ। एक त A child is the father of man भनेर हामीले विलियम वर्ड्सले भनेको कुरा सदियौँदेखि भनेको कुरा सुनिरहेको छौँ। बच्चा भनेको हुनेवाला मान्छेको बाउ हो। स्टार्टिङ त त्यही त हो नि। तसर्थ बच्चा बच्चीलाई हामीले सिकाउने होइन, बच्चा बच्चीबाट उल्टो सिक्ने हो। यो हो असल बाबुआमाले गर्ने, आफू पनि बच्चा बच्ची जस्तै खेलिदिने हो। र यी 7 बार होइनन्, एक बार शनिबारलाई शनिबार नभनौँ, परिवार बार भनौँ। कहिले दिएका छौँ हामीले आफ्नो परिवारलाई समय? खालि बिहानदेखि बेलुकासम्म पैसा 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 पैसा, मेरो यो काम ऊ काम ऊ काम, मेरो समाजसेवा, भाँडमे जाए समाजसेवा, भाँडमे जाए पसल। त्यो पैसाभन्दा ठुलो बहुमूल्य रत्न, अनमोल रत्न छोराछोरी हो। उनीहरूलाई समय प्रदान गर्नु परिवर्तन भएका बुवा आमाहरूले गर्नुपर्ने महान कर्म हो। आफू रूपान्तरण भएका मान्छेको सङ्गतले मात्रै पनि हामीमा रूपान्तरण ल्याउँछ। तसर्थ 4 नम्बर नियममा हामी परिवर्तन भएपछि हामीसँगका सङ्ग साथीहरू, आफ्ना परिवारका सदस्यहरू परिवर्तन हुन बाध्य हुन्छन्। के सबै परिवर्तन हुन्छन् त? यहाँलाई सोधेँ मैले, के सबै परिवर्तन हुन्छन् आफू सुध्रेपछि? नहुन पनि सक्छ। नहुनेहरूको लागि 5 नम्बरमा अन्तर्राष्ट्रिय नियम छ। 1-2% मान्छेहरू परिवर्तन हुँदैनन्। एउटा उत्तम पुरुष हुन्छ, एउटा मध्यम पुरुष हुन्छ, एउटा अधम पुरुष हुन्छ। जति भने पनि नलाग्ने, ऊ आफ्नो बाटो कहिले छोड्दैन। तसर्थ त्यस्ता रूपान्तरण हुन नसक्ने, त्यो चाहे घर परिवारको सदस्य होस्, चाहे साथीभाइ हुन्, तिनीहरूलाई उपेक्षा गर्नुभन्दा बाहेक अरू केही उपाय छैन। उपेक्षा छोडिदिनुहोस्, न त छोरोलाई सुधार्ने क्रममा तपाईँको जिन्दगी जान्छ, तपाईँको बाउलाई सुधार्ने क्रममा तपाईँको जिन्दगी सिद्धिन्छ। तसर्थ अधम पुरुषलाई आफू रूपान्तरण भए पनि परिवर्तन ऊ हुँदैन, उसले सिक्दैन केही पनि। तसर्थ त्यस्ता व्यक्तिहरूलाई उपेक्षा गर्नुपर्छ, चाहे त्यो साथीभाइ होस्, चाहे त्यो घर परिवारको सदस्य होस्, छोडिदिने, नत्र उसले पनि आफ्नो जस्तै जीवन हाम्रो बनाइदिन्छ। यी 5वटा अन्तर्राष्ट्रिय नियमहरू। गल्ती 50-50% हुन्छ। 2 नम्बरमा हामी कसैलाई परिवर्तन गर्नै सक्दैनौँ। 3मा हामीले आफूले आफूलाई परिवर्तन गर्न सक्छौँ। 4मा यदि आफू परिवर्तन भएपछि साथी सङ्गीहरू, घरका सदस्यहरू परिवर्तन हुन बाध्य हुन्छन्। पाँचौँ नम्बरमा यदि 1-2% अधम पुरुषहरू छन्, उनीहरू जिन्दगीमा कहिल्यै पनि रूपान्तरण हुन सक्दैन। त्यस्तालाई उपेक्षा गर्नु, छोड्नुभन्दा बाहेक अरू केही विकल्प हुन सक्दैन। तसर्थ आज हामी यही अन्तर्राष्ट्रिय नियमहरूको बारेमा यहाँहरूलाई कस्तो लाग्छ? यदि मन छोयो भने, दिल छोयो भने अमन मनन 369 सब्सक्राइब गर्न, सेयर गर्न, कमेन्ट लेख्न नछोड्नुहोला। यहाँलाई यही अनुरोध गर्दै आजको यो अमन मनन 369बाट बिदा हुन्छु। हस् त, नमस्कार।